नमस्कार, मेरो नाम रूपा केसी। म चाहिँ यहाँ कृष्णटोल आमा समूहको अध्यक्ष पनि हो र यहाँको यो सुकुम्बासीको स्थानीय जुन अहिले हामी त्रसित अवस्थामा छौँ, स्थानीय पनि हो। अहिले चाहिँ मलाई केही बोल्ने शब्दहरू पनि आएको छैन कि, किन भनेपछि यति हतोत्साहित भएको छ यहाँको जनताहरू सबै, कोही फोन मार्फत कोही भेटेर रुन कराउन घर घरै आउनु भएको छ। ल अब हामी त जाने नै हो त भनिराख्नु भएको छ। उहाँहरूलाई भन्दा भन्दा कुनै शब्दहरू अब यो न्युजहरू देख्दाखेरि यति आतङ्कित भएर बसेका छौँ हामी। अहिले मलाई त्यो कति पीडाहरू छ, यो प्रस्फुटन गर्न त मन लाग्छ तर मैले सकिरहेको छैन कि, किनभने यो बस पार्क हामीले हिजोदेखि पनि भन्दै आइरहेको हो। यो आवाजहरू यदा कदा अहिले पनि देखिन्छ। बस पार्क विरोधी होइनौँ, बरु हामी श्रमदान गरेर भए नि बस पार्क बनाउनुपर्छ, बन्नुपर्छ। हामी पनि यसरी अव्यवस्थित भएर सबैको तिरस्कृत भएर एउटा लालछना हाम्रो कारणले बस पार्क बनेको छैन भनेर लालछना लाएर धब्बा लिएर हामी बस्न चाहन्नौँ। हामीलाई चाहिँ व्यवस्थापन गर्नुहोस्, हाम्रो व्यवस्थापन उचित व्यवस्थापन गरिसकेपछि बस पार्क बनाउनुहोस् भनेर हामीले हिजोदेखि भनिराखेको अवस्थामा अहिले चाहिँ माथिको निर्देशन जुन अहिले प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको छ, वास्तविक सुकुम्बासीलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ, के अरे हजुरहरू डराउनु पर्दैन भन्नुभएको छ एकातिर भने, अर्कोतिर चाहिँ कुनै बिना सूचना नै हामीलाई यसरी के अरे व्यवस्थापन नगरिकन पनि हामीलाई उठीबास लाउनु भयो भनेर रुवाबसी चलिराखेको यो सञ्जालमा त अब तपाईँ हामीहरूले देखिरहेका छौँ। त्यो भएको हुनाले हामी चाहिँ एकदमै त्रसित छौँ कि हामी चाहिँ यो बस पार्क विरोधी होइनौँ, तर हाम्रो चाहिँ यो सुकुम्बासी यहाँ कस्ता मान्छे हामी रहेका छौँ भने बजारको बिचमा बसे पनि हामीलाई विभिन्न योभन्दा अगाडि यो ठाउँ कस्तो थियो, यो ठाउँसम्म ल्याउनलाई पनि हामी धेरै समयहरू खर्चियौँ कि यो ठाउँ यस्तो राम्रो बनाउनलाई, नत्र यो ठाउँ काम नलाग्ने थियो। सायद हामी नबसेको भए अहिलेसम्म यो दलाली पुँजीपतिहरूले यो भाग भाग छुट्याएर खाइ पनि सक्थ्यो होला। हामीले संरक्षण गरेर राखेको उहाँहरूले एउटा धन्यवाद पनि दिनुपर्छ हामीलाई। अनि यहाँ चाहिँ कतिले भन्छन् गोडा घाडी गाडी घोडा छ अरे, पुँजीपति छन् अरे। हामीले त बारम्बार सबैको कुराहरू पनि त्यही छ। त्यस्तो हुनुहुन्छ भने अब के अरे उहाँहरूलाई हेर्नुहोस् न त, तपाईँहरूले छानबिन गर्नुहोस्। वास्तविक सुकुम्बासी यहाँ सङ्घ संस्थाहरूले पनि अहिले आवाज उठाउनुपर्छ, तपाईँ मिडियाहरूले पनि आवाज उठाउनुपर्छ कि यो घर अहिले मेरो कृष्ण हुन्छ, यो 194 घर धुरीमा यहाँ अगाडि हाम्रो बाल आधारभूत विद्यालय छ, सहारा बाल आधारभूत विद्यालय। त्यो विद्यालयमा गएर पनि तपाईँले सोध्न सक्नुहुन्छ, यहाँ घर घरमा सङ्घ संस्थाहरूलाई पनि सोध्न सक्नुहुन्छ। चिल्ड्रेन नेपाल, छिमेकी नेपाल, कोपिला नेपाल, यति सङ्घ संस्थाले आउँदाखेरि यहाँको उनी त नहुने नै भयो। अलिअलि हामी बोल्न सक्ने, केही काम गरेर खान सक्ने व्यक्तिहरू पनि यसमै अल्झिएका छौँ कि यहीँको मान्छेहरूको सँगसँगै जाउन त कोही कति नहुने हुनुहुन्छ। अब कहिले कुन नगरपालिकाको र्यालीमा जाने भन्नुहुन्छ, कहिले वडाको भन्नुहुन्छ, कहिले सङ्घ संस्थाको भन्नुहुन्छ, कहिले पार्टीको भन्नुहुन्छ। अब नगएदेखि हामीले अब लाल पूर्जा नै पाउँदैनौँ कि भन्ने हुन्छ। कति काम छोडेर हामी जान परेको हुन्छ कि। ठिकै छ, हामीले चाहिँ यत्रो समयसम्म यो बजारमा बसेर केही न केही त गरेको हुनुपर्थ्यो नि, गरियो त ल छोराछोरी अलिअलि पढाइयो, तर हामी चाहिँ केमा अल्झियौँ भने काम गर्नै नपाइकन हामी यहीँ झाडा फोहोर हुन्थ्यो, कहिले फोहोर व्यवस्थापन गर्न गयो, कहिले को बिरा चाहिँ 35 दिने सूचना जुन निकालेको छ त्यसमा हामीलाई चाहिँ घोर आपत्ति रहेको छ। यसमा चाहिँ हामीलाई के अरे भन्न पनि मेयरले एकातिर नि भन्नुभएको छ, फेरि के अरे वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गरेर बल्ल के अरे बस पार्क बनाइन्छ भन्नुभएको छ। तर अर्को डन शैलीमा जहाँ जहाँ भत्काइएको छ नि त्यसले गर्दा यहाँ जनताहरू एकदम त्रसित भएको छन्। त्यो अवस्थामा हामी छोड्न तयार छैनौँ। अब यदि उहाँहरूले के अरे बस पार्क बनाउनुहुन्छ भने यहाँका स्थानीय, यहाँका सुकुम्बासी बस्तीहरूलाई बोलाएर हजुरहरूको राय सल्लाह के छ, कस्तो छ, उहाँहरूको समस्याहरू के छ भनेर बुझेर हाम्रो समस्या समाधान गरेर स्थायित्व बासको हामीलाई पुनर्स्थापनाको हामीलाई व्यवस्था गर्नुभयो भने हामी स्वतः हट्न तयार छौँ। हामीलाई कुनै के अरे नारा जुलुस लाएर सबैसँग विरोध गरेर यो तनाव खेप्न, यो मानसिक यातना भोग्न हामीलाई सह्य छैन, हामीलाई इच्छा छैन। तर यदि हाम्रो बिना विकल्प हटाउनुहुन्छ भने हामी जुन अवस्थामा जान पनि तयार छौँ के, जुन अवस्थामा जान पनि तयार छौँ। अब हाम्रो बासै रहेन भने हामीलाई त अरू सबै कुनै केही पनि चाहिँदैन। त्यही भएर बिना विकल्प उहाँहरूले छुटाउने हो भने पहिला ल तपाईँहरूको व्यवस्थापन यहाँ तपाईँहरूको व्यवस्थापन छैन अथवा भन्नु पर्यो नि। जुन अहिले के अरे हामीले मिडियामा देखिरहेको अवस्था त त्यो अवस्था त छैन। उहाँहरूले त को सुकुम्बासी को हुकुमबासी अरे को के त्यो बिना मेस एकै मेसोमा फाल्नु भयो नि, त्यो चाहिँ सही छैन। हामी चाहिँ यो ठाउँमा बसेको यति धेरै वर्ष 35-36 वर्ष भइसक्यो। यो अवस्थाले गर्दाखेरि जुन अन्त अन्त सुकुम्बासीहरूलाई।
हाम्रो कोषाध्यक्षलाई गाइड बनाउनु।
ल, सम्पूर्णलाई नमस्कार। अब म यही टोल कृष्ण टोलमा बसेको म धेरै वर्ष भयो, 36 वर्षबाट सालबाट बस्दै आएका हामी सुकुम्बासी भएर पक्कै आएको हामी त होइन। अब व्यापारको सिलसिलामा अब गामघरमा खेती गरौँ भने अब खेती गर्ने ठाउँ छैन। त्यही गरिबीकै अवस्थामा हामी अब सहर बजार कोही काम गरेर खाने, कोही व्यापार गरेर खाने भनेर आउँदाखेरि भाडा तिर्न नसकेको अवस्था, अनि यहाँ जग्गाहरू खाली भएको अवस्था, त्यो भएर हामी यहाँ आएर बस्यौँ भाडा तिर्न नसकेको अवस्थामा। त्यो गर्दाखेरि हाम्रो अब धेरै भयो, 30 40 50 वर्षै भयो हामी यहाँ बस्दै आएको। अनि हामीले अब के अरे यसरी बस्यौँ। हामीले त्यो भूमाफियाले झैँ धेरै जग्गा ओगटेर बसेको छैन, यत्रो 2 आना 3 आना धेरै रोक्नेले 2 आना 3 आनाको छाप्रो हालेर बस्यौँ। यहीँ दुःख गऱ्यौँ, यहीँ अब बिहा बर्तुन यहीँ छोराछोरी सबै यहीँ पायो। अब बाबुआमा नि मरेर गए। अब हामीलाई अब पहिला नगर विकासले दिन्छु दिन्छु भन्यो, ठाउँ देखा दिन्छु भनी ठाउँ नदेखाम्ने अनि यी गएनन् भन्ने हामीलाई त्यस्तो आक्षेप लागेको हो। बस पार्क उता हो, यहाँ हामीले बसेर राम्रो गरेपछि उहाँहरूको यहाँ आँखा गऱ्यो, ठिकै छ। उहाँहरूले अब दिन्छु र राम्रो योग्य ठाउँमा दिन्छ भनेदेखि हामी जान्छौँ पनि भन्यो। त्यो भन्दाखेरि अनि त्यहाँबाट ल सरकारै सकियो, सुकुम्बासी मानेनन् भन्छन्। तर हामीले बस पार्क अवरोध होइन। हामी बस पार्क बनाउँदाखेरि हामी के अरे धनले नभए पनि सर्वदान गरेर भने पनि हामी 2-4 दिन सर्वदान पनि गर्ने, हामीलाई उचित व्यवस्था ठाउँमा राख्ने हो भने हामी सर्न मन्जुर छ। र यसै बल जबस्ती यसरी धकल्ने हो भने हाम्रो जाने ठाउँ कहीँ छैन। मार्ने मर्ने भन्दा कामै छैन, गएर के गर्ने? 60 सालमा हो हामीलाई सार्छु भनेको सारेनन्, जग्गा देखाएनन्, खोजे मात्रै भन्छन्, देखाएनन्। 60 सालमा हाम्रो यहाँ 4-5 जना झुन्डेर मऱ्यो जाने ठाउँ नभएर। उहाँ के अरे उहाँको बुढाइ झुन्डिएर मऱ्यो, छोराछोरी सानो सानो काखामा छन्। एउटा बाबु मऱ्यो, त्यो बिका बाबु के अरे घरभित्रै झुन्डिएर मऱ्यो, जाने ठाउँ छैन। अब हामी के गरेर खाने, कहाँ जाने, लाला बच्चालाई कसरी पाल्ने भनेर झुन्डिएर मर्ने अवस्थासम्म भयो। 4-5 जना हाम्रो त्यसरी नि झुन्डिएर मरे। हामीलाई सरकारले व्यवस्थित गरोस्, हामी नेपाली हौँ, नेपालीको हैसियतले राख्न पर्यो। हाम्रो अब गाममा केही छैन भएदेखि हामी यसरी आएर बस्ने नि थिएनौँ। र हामीलाई व्यवस्थित गरेर छानफेन गरोस्। धेरै नै छ भने उहाँहरूले तर्काउन सक्न पर्यो। हामी आउँदाखेरि सबै यस्तै गरेर आएका हौँ। कसैको छोराछोरीले कमाए, कसैको छोरा बुढाले कमाएर कतै किने। हामी कि झुन्डेरै मर्न पर्यो, जाने ठाउँ नभएपछि यो बर्खा मासा चिलबिल गर्न चाहिँ पाइएन। यो आग्रह गर्न चाहेँ। र राम्रो व्यवस्था गरोस्। बस पार्क विरोधी हामी होइन।
हजुरको नाम चाहिँ?
उहाँहरूले जे पनि भन्छन्, अब दिँदाखेरि गएन, कहाँ दियो त नि? त्यो छुट्याएको जग्गा पनि देखाउन पर्यो नि हामीलाई। अब हामीलाई त्यो भिरा त एकचोटि कहाँ हो भनेर देखाउन लयो, तर व्यवस्थित गरिदिएन। लौ हामीले यहाँ यस्तो व्यवस्थित गरेछ, लौ जाओ भनेर उहाँहरूले देखाउन सकेनन्। त्यसकारण अहिले पनि अनुरोध हामीलाई यही छ, सरकारलाई पनि यही अनुरोध गर्छु, विकासको नाममा के अरे बिचल्ली गर्न पाउँदैन, त्यही भन्न चाहेँ।
हजुरको नाम के दिदी?
मेरो नाम कन्या गुरुङ, कृष्ण टोलमा बस्छु।
नमस्कार, मेरो नाम प्रेमबहादुर गुरुङ। म यो पोखरा महानगरपालिका वडा नम्बर कृष्ण टोलमा म बसोबास गर्दछु। र अहिले पोखरा महानगरपालिकाले यही वैशाख 3 गते यो पोखरा महानगरपालिकाभित्र सरकारी सार्वजनिक प्रतिअलिनी जग्गाहरूमा अनुमति नलिइकन बनाएका घरटहराहरू व्यक्तिले अथवा कुनै सङ्घ संस्थाले अतिक्रमित गरेर बनाएको छ भने त्यसलाई यो 35 दिनभित्र खाली गर्नु भनेर जुन सूचना टाँस गरेको छ, यो हाम्रो लागि एउटा दुःखदको कुरा छ र यो हामी यो विषयमा घोर भर्त्सना गर्दछौँ। र सँगसँगै यो बस पार्क निर्माण गर्ने हो, यहाँ अब त्यहाँ बस पार्कका घरटहरहरू हटाएर निर्माण गर्ने हो भन्ने खालको यो महानगरले योजना ल्याएको छ। यो बस पार्क बनाएर देशको विकास गर्ने भनेको यो विकासमूलक काम नै हामी सुकुम्बासी साथीहरूबाट एकदमै हाम्रो साथ सपोर्ट रहन्छ। यो राम्रो कामलाई हामी सुकुम्बासीहरूबाट साथ सपोर्ट दिन्छौँ। तर हाम्रो कुरा के हो भनेदेखि यो कृष्ण टोल अथवा पोखरा नौको मात्रै समस्या होइन, महानगरले सूचना निकाले अनुसारको त 33वटै वडाभित्र पर्यो। त्यस कारणले हामी यो कास्की जिल्ला 33वटै वडाभित्र बसेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी सबैलाई बसोबासको व्यवस्था गरे पछाडि र यो कृष्ण टोलको सवालमा, यो बस पार्कको सवालमा, यो बस पार्कको वरिपरि कृष्ण टोल, गणतान्त्रिक टोल र शिव टोलका साथीहरू समेत गर्दाखेरि बस पार्क निर्माण गर्दा करिब 300 घरधुरीको समस्या आउँछ। ती 300 घरधुरीहरूलाई अब कहाँ व्यवस्थापन गर्ने, उहाँहरूको उचित व्यवस्थापन कहाँ गर्ने, एउटा दीर्घकालीन रूपले उहाँहरूको व्यवस्थापन गरे पछाडि बस पार्क निर्माण गरोस्। त्यसमा हाम्रो एकदमै राज्यलाई सहयोग रहनेछ। त्यो ढङ्गले योजना बनाउनुपर्छ। राज्य भनेको तपाईँ हामी नेपाली नागरिकको अभिभावक हो। त्यस कारण राज्यले जहिले पनि के गर्नु पर्यो भनेदेखि यी गरिब विपन्न भूमिहीन सुकुम्बासी श्रमिक मजदुरहरूलाई कसरी हुन्छ विपन्नबाट माथि उठ्ने खालको योजनाहरू ल्याउनुपर्छ। यसरी काठमाडौँमा चाहिँ तपाईँको थापाथलीमा जबरजस्ती डोजर पेलेर आज सडक छाप बनाइराखेको छ हाम्रो भूमिहीन सुकुम्बासी साथीहरूलाई। त्यो ढङ्गले होइन, राज्यले त घाँस बाँस कपासको ग्यारेन्टी गर्नु पर्यो, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्नु पर्यो, किनकि यो हाम्रो मौलिक हकको अधिकार हो, हाम्रो नैसर्गिक अधिकार हो। त्यसरी चाहिँ यदि राज्यले चाहिँ ल्यायो भनेदेखि जुन खालको थापाथलीमा जुन खालको जबरजस्ती डोजर पेलेर चाहिँ यिनीहरूले विस्थापितै गर्ने, सडक छाप बनाउने भन्ने हिसाबले ल्यायो भने यो देशका नेपाली नागरिकहरू सबै भोलि सडक छाप हुन सक्छ, गरिबीभन्दा तल झर्छन्। कसरी हुन्छ यी गरिब मजदुर सर्वहारा भूमिहीन सुकुम्बासी साथीहरूले गरिबीबाट माथि आउने खालको काम गर्नुपर्छ। के हो भनेदेखि यहाँ कृष्ण टोलमा हामीहरू शिव टोलका बिचरा 2036 सालदेखि बसोबास गरेका छन्, कृष्ण टोलमा 2050-52 सालदेखि बसोबास गरेका छन् र अहिले 30 वर्ष 40 वर्षसम्म पनि यहाँले पूर्जा प्राप्त गर्न सकेको छैन। र यो अवधिभित्र भूमि सम्बन्धी यो समस्या समाधान गर्नका लागि पनि धेरै आयोगहरू गठन भए, धेरै पहलहरू पनि भए, तर पनि यो समस्या समाधान हुन सकेको छैन। भूमि सम्बन्धीको ऐन कानुनहरू पनि बनाए, तर भूमिको यो सुकुम्बासीहरूको व्यवस्थापन गर्नका लागि पनि 2076 सालमा भूमि सम्बन्धी 8औं संशोधनको ऐन कानुनहरू संशोधन गरियो। त्यो कानुनले प्रष्ट भनिएको छ, भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई एउटा उनीहरूले चाहिँ 10 वर्षदेखि बसोबास गरी आएको छ भने उहाँहरूलाई पूर्जासहितको व्यवस्थापन गर्ने भन्ने कानुनमै व्यवस्था छ। त्यो कानुनलाई टेकेर काम गर्नु पर्यो नि त राज्यले। यो देशमा कानुनै नभएको जसरी जबरजस्ती पेलिराखेको छ ठाउँ ठाउँमा। यो गलत हो राज्यले जुन जुन खालको यो अवधारणा ल्याएको छ। र अर्को कुरा अव्यवस्थित बसोबासीको क्याटेगोरीको कुरामा के छ भनेदेखि अव्यवस्थित बसोबासी बसोबास गरेको बस्तीलाई बस्ती स्थानान्तरण गर्नु पर्यो भनेदेखि उहाँलाई अर्को ठाउँमा अवसर नदिने भन्ने जो भूमि सम्बन्धीको कानुनमा यो व्यवस्था छ, यसलाई संशोधन गरेर अव्यवस्थित बसोबासीहरूलाई पनि स्थानान्तरण गरेर व्यवस्थापन गर्ने भन्ने नीति बनाएर तिनीहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेर हामीले यो आवाज उठाएका छौँ। यो कानुन नै संशोधन गर्नुपर्छ भनेर पनि हामीले माथि धेरै कुराहरू लिखितमै पनि बुझाएका छौँ, मौखिकमै पनि हामीले राखेका छौँ। र त्यो हामीले भन्न किन खोजिएको भने आजभन्दा 30, 40, 50 वर्ष अगाडिदेखि यी जग्गाहरू ती अव्यवस्थित बसोबासी साथीहरू आएर यहाँ के अरे छाप्रो बनाएर भोग अमत कमत गरेर नबस्दिएको भए यी जग्गाहरू भूमाफियाहरूले चाहिँ अहिलेसम्म दर्ता गरेर पनि बेचेर खाइसक्थ्यो। त्यस कारणले पनि ती अव्यवस्थित बसोबासी साथीहरूलाई पनि सम्बोधन हुने गरी राज्यले यी नीतिहरूलाई पनि परिमार्जन गरेर संशोधन गरेर उहाँहरूलाई पनि हित हुने गरी एउटा नियम बनाउनुपर्छ। अव्यवस्थित बसोबासीलाई 10% राजस्व लिएर व्यवस्थापन गर्ने नीति छ। ती अव्यवस्थित बसोबासी साथीहरूलाई पनि 10% लियोस्, तर उहाँहरूलाई पनि हाम्रो यो माग रहेको छ। र अर्को कुरा, अब हामी महानगरमा पनि हामी समन्वय गर्छौँ, अनुरोध गर्छौँ, उहाँहरूलाई चाहिँ सडक छाप बनाउने होइन, उहाँहरूलाई चाहिँ विस्थापित गर्ने होइन, एउटा व्यवस्थापन गर्नुपर्छ र यहाँ बस पार्क पनि निर्माण गर्नुपर्छ। एउटा चाहिँ बसेर छलफल गरेर उहाँहरूलाई दीर्घकालीन रूपमा एउटा व्यवस्थापन गर्ने, यो पोखरा महानगरलाई समृद्धि महानगर बनाउने, यहाँका महानगरवासीलाई पनि एउटा सुखी नेपाली बनाउने हिसाबले जानुपर्छ भनेर हामी चाहिँ हाम्रा मागहरू लिएर चाहिँ हामी महानगर पनि जान्छौँ, सम्बन्धित निकायहरू पनि जान्छौँ, सबै राजनीतिक दललाई पनि हामी भेट्छौँ, अनुरोध गर्छौँ र उहाँहरूलाई पनि बोलाएर हामी यहाँ छलफल गर्छौँ। यो छलफल यो हिजो विगतको सरकारले अब यो समस्यालाई समाधान गर्नुपर्छ भनेर प्रक्रियाहरू लगत सङ्कलनदेखि लिएर प्रमाणीकरण गर्दै यो समस्या समाधान गर्न अगाडि बढाउने भन्ने चाहिँ योजना बनाइरहेको अवस्थामा विगतको सरकार ढल्यो होइन। अब फेरि यो सरकारबाट हामीलाई एकदमै आशा थियो अब गर्छ कि भनेर, झन् अहिले त झन् एकदमै ठुलो समस्या आयो। तर यो भूमिको समस्या समाधान गर्नका लागि अब अरू पनि धेरै यो कानुनहरू बाजिएको अवस्था छ। यो कानुन पनि अलिकति सबैले सम्बोधन हुने हिसाबको अरू कानुन नबनेर पनि यी समस्याहरू चाहिँ रहेको जस्तो मलाई चाहिँ त्यो अनुभूति लाग्छ। के भनेदेखि जनताको मन हो। अब लगभग देशैभरि एउटा चाहिँ अब परिवर्तन हुनुपर्छ, नयाँ जेनजी युवाहरू ल्याउनुपर्छ, बुढाहरूले कामै गरेन भन्ने खालको जो युवा जेनजी पुस्तामा जुन मनोविज्ञानमा यो भरिएको थियो, तर वास्तवमा यो कुराले चाहिँ अलिकति यो असर पर्छ। किनकि हिजो यी बुढाखाडा हाम्रो पुराना दलका नेता अग्रजहरूले यो सबै कामहरू नगरिदिएको भए अहिले देश पनि यहाँसम्म हुन्थेन होला। तर पुराना दलहरूले यो व्यवस्थापन गर्छु गर्छु भन्दा पनि अब यो व्यवस्थापन गर्दाखेरि अहिले तपाईँ हामीले बुझेकै कुरा हो, सबभन्दा पहिला कुनै पनि कामहरू गर्दाखेरि तपाईँ हामीले नेपालको संविधान 2072 प्राप्त गरिसके पछाडि कुनै पनि कामहरू गर्दाखेरि सबभन्दा पहिला सङ्घमा कानुन बनाऊ, त्यस पछाडि प्रदेश सरकारमा कानुन बनाऊ, त्यस पछाडि स्थानीय सरकारमा कानुन बनाएर त्यसले कार्यान्वयन गर भनेर संविधानले निर्देश गरेको छ। त्यही हिसाबले यो कामहरू गर्दाखेरिमा यो समय अवधि लम्बिएको छ र यो समस्या समाधान गर्नका लागि नीतिहरू बनाउँदै थिए, निर्माण हुँदै थिए। यो कारणले पनि यो समस्या समाधानहरू गर्दाखेरि यो अलि ढिलाइ भएको हुनसक्छ। र बाँकी दलको हिसाबले त अब कोही के अरे फरक फरक दलहरूमा पनि आस्था राख्ने साथीहरू छन्, तर जुनसुकै दलमा आस्था राखे पनि आखिर त्यो समस्या यही भूमिको समस्या हो, आफ्नो बासको समस्या हो। त्यस कारणले जुनसुकै दलमा आस्था राखे पनि।